यति बेला म फेदीखोला गाउँपालिका वडा नम्बर 3 पारिका बारीबाट राइथर जाने क्रममा मैले बाटामा अत्यन्तै पुरानो इतिहास आज मैले देख्न पाएको छु। आखिर के हो त त्यो पुरानो इतिहास, हेर्दै गर्नुहोस्। यति बेला चाहिँ म राइथर जाने क्रममा यति राम्रो यो प्रतीक्षालय देख्न पाएँ। यो निकै नै पुरानो प्रतीक्षालयको साथमा यहाँ मानिसहरू बस्नको लागि यो खालको चौतारी टाइपको बनाइएको छ भने यतापट्टि प्रतीक्षालय बनाइएको छ। र यहाँ निकै नै अचम्म लाग्दो कुरा के छ भन्दाखेरि यसैको तलपट्टि दुईवटा कुवाहरू बनाइएको छ। यसरी ढुङ्गा चिनेर यति राम्रा राम्रा चाक्ला चाक्ला ढुङ्गाहरू चिनेर दुईवटा कुवाहरू बनाइएको रहेछ। र आज मैले यो गाउँमा भएका पुराना इतिहास र ऐतिहासिक कुवाहरू आज मैले तपाईहरूलाई पुरै देखाउन गइराखेको छु। यहाँबाट मानिसहरू हिँड्नको लागि ढुङ्गाले चिनेर बनाइएको यो सिँढीको बाटोको साथै यहाँ रहेको यो प्रतीक्षालय र प्रतीक्षालयको साथैमा रहेको यो निकै नै पुरानो पुरानो कुवा, दुईवटा कुवा एकसाथ मैले देख्न पाएँ। र पानी पनि निकै नै भरी, निकै नै सफा रहेछ। यहाँको पानी एकदमै चिसो पानी, एकदमै सफा पानी मैले देख्न पाएँ। एकदमै खुसी लाग्यो कि यहाँ यो ठाउँमा पुराना यी कुवाहरू यसरी बचाएर राखिएको रहेछ। एकदमै खुसी लाग्यो। यसै गरी यहाँ अर्को कुवा देख्न सक्नुहुन्छ। यो चाहिँ सानो र अलिकति गहिरो कुवा रहेछ। पानी देख्न सक्नुहुन्छ कति सफा, कति क्लिन छ कि यो पानी। र यहाँ पानी खानको लागि एउटा स्टिलको ग्लास पनि राखिएको रहेछ र त्यसैको माथिपट्टि यहाँ तुलसीको मठ पनि बनाइएको रहेछ र पानी चढाउनको लागि यो माटोको सानो अङ्खारा पनि राखिएको रहेछ। ताकि यो कुवाको वरपर मन्दिरहरू, मठ मन्दिरहरू बनाउनुको मुख्य कारण भनेको यो कुवालाई, यो पानीलाई चाहिँ एउटा भगवान सरह चाहिँ मान्ने गरिन्छ र यहाँ वरिपरि फोहोर मैला नगरोस् भनेर, सफा राखिराखुन् भनेर पनि यहाँ मन्दिरहरू, मठहरू बनाइने गरिन्छ ठाउँ ठाउँमा र यसको पूजा पनि गर्ने गरिन्छ। पानी भनेको हाम्रो एउटा अमूल्य उपहार हो। हामीलाई चाहिँ यो पृथ्वीले हामीलाई यो प्रकृतिले दिएको अनुपम उपहार हो। यसको संरक्षण हामीले गर्नुपर्छ। हाम्रा पहिलाका बाबुबाजेहरूले यति दुःख मेहनत गरेर यसरी बचाएका कुवाहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। र आज हामी राइथरमा जाँदै गर्दाखेरि यो बाटोमा मैले यति राम्रो कुवा देखेँ र तपाईँहरूलाई पनि यस कुवाको बारेमा जानकारी होस्, हाम्रा पुराना इतिहासहरू संरक्षण हुन् भनेर मैले यो भिडियो बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यति बेला चाहिँ म फेदीखोला गाउँपालिका पारिका बारी वडा नम्बर 3 रैथर जाने बाटोको जाने क्रममा चाहिँ मैले यो देखेको कुवा हो। ल हेर्नुहोस् कति सुन्दर, कति राम्रो छ, हेरिराखौँ लाग्ने, हेरिरहँ लाग्ने, कति मजाले यो डिजाइन गरेर बनाइएको यो सुन्दर कुवा देख्दाखेरि मेरो मन एकदम खुसी भयो। मैले भिडियो बनाउन पाएँ, एकदमै खुसी लाग्यो। र यसको साथमा यो प्रतीक्षालय पनि देख्न पाइयो, बस्नको लागि चौतारी पनि देख्न पाइयो र यसको वरिपरि यो हरियाली रुखहरू, झाडीहरू देख्दा पनि मन एकदम खुसी लाग्यो। र यहाँ एकदमै शीतलो छ, यहाँनिर देख्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो फेसबुकलाई फलो गर्नुहोला अथवा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि भिडियो यति नै गर्न चाहेँ।